कोही नकिन्नु त्यताबाट, कोही नकिन्नु प्लिज, हट्नु तपाईँ सबैजना प्लिज प्लिज। म युट्युबबाट कसैलाई फोन किन्दिनँ म।
अब हिजो अस्ति हिजै मात्रै उपस्थित गर्ने भन्ने कुरा भएको थियो, हिजो उपस्थित हुनु भएन उहाँ शारदा होइन, र आज चाहिँ उहाँ आफै चाहिँ सम्पर्क गर्नुभयो र आउने कुरा पनि भयो, आउनुभयो। तर भित्र चाहिँ उहाँसँग एउटा हुन्छ नि मिल्ने कुरा उहाँले केही पनि गर्नुभएको छैन कि केही पनि गर्नु भएन होइन। बिचरा अब बिन्दुजी अब अस्तिदेखिबाट हामीसँग हुनुहुन्छ, सबैजनाले सबै भिडियो पनि लिइरहनु भएको छ। भित्र चाहिँ खास के भयो भन्दा उहाँले भन्नुभयो कि बाबुरामजीलाई तपाईँले मलाई ढाँटेर विवाह गराउनु भयो र बाबुरामजीलाई तपाईँले ल्याउनु पर्यो, नेपालसम्म उपस्थित तपाईँले गराउनु पर्यो र उहाँलाई विवाह दर्ता गरेर त्यस पछाडि उहाँले आफूले डिभोर्स गर्नु होला अथवा के होला, उहाँको हक अधिकार पाउने कुरा रहन्छ, उहाँलाई उपस्थिति गराउने भन्ने कुरा भएको थियो। अनि उहाँले चाहिँ त्यो कुरालाई मान्नु भएन र अनि उहाँले चाहिँ बारम्बार उहाँलाई चाहिँ हरेक कुराको प्रमाण मागिरहनु भएको थियो होइन। किनकि बाबुरामसँग 3-4 वर्ष जति बसे पनि उहाँ पनि बाबुरामको श्रीमती हुनुहुन्छ कि। अब बाबुरामको श्रीमती भएको हिसाबले उहाँलाई पनि बाबुरामजीको एक्ज्याक्टली ठेगाना र घर सर पनि देख्नु भएको छैन उहाँले पनि होइन। उहाँलाई चाहिँ एउटा अलिकति त्यो बिहादेखि सुरुवातदेखि नै बिहासम्म गराउनसम्म चाहिँ अलिकति प्लानिङ हो कि जस्तो देखियो। जस्तै अब त्यो कान्तिपुरमा चाहिँ उहाँहरूले चाहिँ एड राख्नु भएको थियो, त्यो एडकै कारणले आज अलिकति हामी पोजिटिभ पनि भएको छौँ। किनकि नम्बर जसको नम्बर जसले एड दिन्छ त्यही व्यक्तिको मात्रै नाम हुन्छ अथवा नम्बर हुन्छ होइन। अब त्यो चिज चाहिँ कान्तिपुरले पनि कान्तिपुर पब्लिकेसन त्यहाँबाट चाहिँ हामीले क्लियरली बुझेर हामीले यहाँसम्म ल्यायौँ, त्यो चिज पनि देखायौँ। अनि उहाँले त्यो चिज चाहिँ प्रमाण श्री बिन्दुलाई मात्रै मागिरहनु भएको छ। प्रश्न कुरा यो हो कि बिन्दुले प्रश्न खालि उहाँलाई प्रमाण देखाउनु पर्यो, उहाँले प्रमाण केही देखाउनु परेन भन्ने कुरा गर्नुभएको छ है। त्यसै भएर अहिले अब जाहेरी दिने कुरा भएको छ। अब सम्भवतः आज बेलुका जाहेरी दिनुहुन्छ होला, अनि त्यस पछाडि मात्रै अब त्यो उहाँलाई के गर्नुहुन्छ, हिरासतमा राख्ने अथवा के गर्ने भन्ने कुरा डी साहबले मलाई अघि जानकारी गराउनु भएको छ। अब यही नै हो। अरू कसैलाई केही भन्न छ भने म त्यो जवाब दिनेछु। ल,
उहाँले चाहिँ गल्ती स्वीकार गर्नुभयो कि भएन?
गल्ती उहाँले चाहिँ स्वीकार गर्नुभएको छैन होइन, तर उहाँलाई गल्ती स्वीकार गर्नको लागि थप अर्को पनि प्रमाण चाहिँ आज हामी त्यहीँ बस्दै गर्दा उहाँको आफन्तै आउनु भएको थियो होइन। उहाँहरू चाहिँ अब कति कुराहरू हुन्छ मिडियामा नआउने, तर हामी उहाँको लागि लड्छौँ, बोल्छौँ, अदालतमा उपस्थित हुन्छौँ भन्ने कुरा चाहिँ गर्नुभयो। र उहाँसँग पनि शारदाको जुन बिहामा खिचेको शारदा स्वयंको फोटो उहाँसँग रहेछ होइन, त्यसले गर्दा नि अझै अलिकति उ त्यो भयो केस अलिकति उहाँकै पक्षमा मैले देखिरहेको छु होइन। उहाँले अब खै किन हो झुट चाहिँ उहाँले स्वीकार गर्नु भएन
तपाईँले त्यो विज्ञापन पेपर थियो नि, त्यो पनि तपाईँले देखाउनु भयो होला, के भन्नुभयो त्यो?
होइन। अब कसैले राखिदिए भन्ने कुरा छ। अब यो चिज चाहिँ सबै यो भिडियो हेर्ने दर्शक श्रोताले केलाउने कुरा हो कि कसैले कसैको चाहिँ सम्पर्क नम्बर एड दिँदाखेरि त्यो माथि विवाहको त्यही माथि एउटा कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने श्रीमानसँग सबभन्दा पहिला कुरा डिभोर्स किन हुन्छ? श्रीमान र श्रीमती बिच जब मनमुटाव हुन्छ, कसैको गल्ती होला, त्यो गल्तीको कुरा अर्कै छ, तर मनमुटाव भएपछि नै डिभोर्स हुने हो। डिभोर्स भइसके पछाडि त्यो श्रीमतीलाई चाहिँ अब त्यो श्रीमती र श्रीमानसँग त बस्दैन अब, तर उहाँहरूको चाहिँ के देखियो भने डिभोर्स भयो, दाइ हुँदा उहाँ के अरे श्रीमान हुँदा उहाँ मिल्नु भएन, दाइ हुँदा चाहिँ हाम्रो राम्रो सम्बन्ध भन्ने जस्तो कुरा गर्नुभयो। त्यो अलिकति त्यो कानुनलाई मान्ने खालको सब जो व्यवहार गर्नुपर्छ उहाँहरूको त्यो व्यवहारमा देखिएन। जस्तै श्रीमान हुँदा चाहिँ कुरो मिलेन रे, डिभोर्स भयो, अनि दाइ हुँदाखेरि उहाँले आएर चाहिँ उहाँलाई विवाह गराउनु भयो अनि उहाँ फस्नुभयो। कुरो यही हो।
जस्तो मिलनजी आफ्नै श्रीमानलाई दाई भनेर बिन्दाजीसँग विवाह गराउँदा उहाँको त्यो भूमिकालाई उहाँले स्वीकार्नु कि स्वीकार्नु
विवाह गराएको चाहिँ हो भन्नुभएको छ उहाँले, विवाह गराएको हो भन्नुभएको छ, तर दाइ चाहिँ भनेको छैन भन्नु।
भन्नुभयो? किन कुन नियतले गराउनु भएको रहेछ विवाह? उहाँको 70 लाख ठग्ने नियतले विवाह गराउनु भएको रहेछ अथवा साँच्चै नै बिन्दाजीलाई बिहे गरेर अमेरिका पठाइदिनुको लागि बिहा गराउनु भएको छ?
अब अमेरिकै पठाउने जाने भन्ने कुरा चाहिँ यो चाहिँ उहाँले पनि त्यो कुरालाई मानिरहनु भएको छैन होइन। अब म त के भन्छु भने दुईजनाको बिचमा केही समझदारी थियो होला, हुनसक्छ अमेरिका जस्तो ठुलो देशमा जाउँ बसौँ भन्ने सबैको लागि चाहिँ मनमा त्यो रहर जसैको नि होला सायद होइन, तर कसैको हुनसक्छ कसैको नहोला, त्यो कुरा म ठ्याक्कै भन्न सक्दिनँ। तर अब अमेरिका लाने भन्दा नि उहाँले त एउटा कुरा के भनिरहनु भएको छ भने दाइ नै मैले भनेको छैन भन्ने खालको कुरा गर्नुभएको छ कि, अनि त्यही भएर अरू कुरा उहाँले मान्ने कुरा त अब छँदै छैन। अब त्यसको लागि उहाँ प्रुफ दिनुपर्छ, बिन्दुजीले प्रुफ दिनुपर्छ भने उहाँले पनि प्रुफ दिनुपर्छ। यति मात्रै म उहाँलाई भन्न चाहन्छु। प्रमाण बिन्दुजीलाई मात्र चाहिने होइन कि, प्रमाण त शारदाजीले पनि त दिनु पऱ्यो नि, कि दाइ भनेको छैन भन्नुभएको छ। जबकि एउटा जुन भनिहाल्यो नि श्रीमानसँग डिभोर्स गरेर आएर आफ्नै नम्बर कान्तिपुरमा त्यो पत्रिकामा छपाएर त्यसपछि बिहा गरेर एउटा सुन्धाराको गेस्ट हाउस के कसैले पनि श्रीमतीलाई बिहा गरेर गेस्ट हाउस लाँदैन, यति कुरा चाहिँ यो सत्य कुरा पनि हो। किन भन्दा हाम्रो नेपाली समाज त्यति साह्रो ऊ भइसकेको छैन, तर अमेरिका जस्तो ठाउँमा बसेको मान्छेले बिहा गरेर आएर लजमा लान्छ भन्दा त्यो त सुन्ने मान्छेलाई पनि त्यो अलिकति।
असम्म लाग्ने विषय हो। यही नै हो।
प्रहरीसँग छलफल गर्दा जस्तै बिन्दाजीको माग चाहिँ के रह्यो, उहाँले के माग गर्नुभयो?
शारदाजीसँग चाहिँ के भन्नुभएको थियो भने अब जस्तै उहाँलाई चाहिँ झिकाउनु पर्यो, जसरी तपाईँले मलाई विवाह गर्ने भूमिका खेल्नुभयो अब उहाँलाई झिकाउने भूमिका खेल्नुहोस्, यही नै हो तपाईँसँग मैले चाहेको, तपाईँलाई मैले कुनै पनि खालको चाहिँ त्यो डिमान्ड गरेको होइन भन्नुभएको थियो। तर उहाँले अब मसँग सम्बन्धमै छैन भन्ने जस्तो पनि कुरा गर्नुभएको थियो होइन। तर उहाँको आउला थप कुराकानी, किनकि मसँग अमेरिकामा उहाँको अलरेडी दुईजना चाहिँ श्रीमतीहरू पनि सम्पर्कमा आउनु भएको छ। हिजो मात्र एकजना चाहिँ म्यामले चाहिँ सर म चाहिँ अलिकति पीडामा छु, उहाँले मलाई चाहिँ म मात्रै हो 13 वर्ष बसेको श्रीमती, अरू त सबै 1-2 वर्ष बसे भन्ने कुराहरू गर्नुभएको थियो। उहाँले धेरै कुराहरू गर्नुभएको छ। अब आवश्यकता पऱ्यो भने म हजुरसँग केही कुरा गर्न सक्छु पनि भन्नुभएको छ होइन। तर यति कुरा हो, बाबुरामजीले चाहिँ गलत गर्नुभएको हो, शारदाले पनि गलत गर्नुभएको छ, तर त्योभन्दा बढी बाबुरामजीले चाहिँ धेरै गलत गर्नुभएको के छ।
प्रहरीको भूमिका कस्तो पाउनुभयो यो विषयमा छलफल गराउँदाखेरि?
अब आज अहिलेलाई हेर्ने भने चाहिँ प्रहरीले अब के भन्ने, अब जारी दिनुहोस् भन्नुभयो उहाँले। मैले सोचेको थिएँ सायद अब यति अब उहाँ पनि बिचरा चितवनदेखि यहाँसम्म आउनुपर्छ होइन, अब केस लड्नु पर्ला, मुद्दा मामला, उहाँले अब 4 महिनाको भाडा तिर्नु भएको छैन भन्नुभएको छ होइन।
हो।
अब त्यो समस्यामा अब मुद्दा लड्ने कुरा छ, तर त्यो भन्दैमा पछाडि हट्ने कुरा नै हुन्न, किनकि यत्रो कुरा आइसकेको छ। प्रहरी प्रशासनदेखि लिएर सबैले पीडितको साथ दिने नै हो। पीडित यदि भोलि पीडित पीडक भए आयो भने त त्यो कुरा अर्कै रह्यो, तर पीडितको साथ दिने हो। तर ठिकै छ, अहिलेसम्म राम्रै कुरा गर्नुभएको छ, जारी ल्याउनुहोस्, त्यसपछि हामी उहाँलाई के गर्नुपर्छ हामी गर्छौँ भन्नुभएको छ। अरू केही छ?
जुन विज्ञापनमा आएको फोन नम्बर चाहिँ कसको रहेछ?
त्यो विज्ञापनमा आएको चाहिँ शारदाजीकै रहेछ।
हजुर,
उहाँले चाहिँ मेरो आफन्तको कसैको हो, मैले युज गराएको थिएँ, काठमाडौँ नेपाल बस्ने बेलासम्म मात्रै भन्नुभएको छ,
उहाँले आफन्तको चाहिँ भनेर स्वीकार्नु भएको छ।
आफन्तकै हो भन्नुभएको छ। नम्बर चाहिँ उहाँकै हो भनेर त बारम्बार स्वीकार्नु भएको छ, तर एड मात्रै मैले दिएको होइन भन्नुहुन्छ। अब यो चिज कसरी हुनसक्छ त्यो आफै स्वीकार यो पताउने कुरा हो, किनकि उहाँको बाबुरामजीको आफन्तै नभएको एक्लो मान्छे त होइन नि त उहाँ। आखिरी उहाँको घर छ भनेर उहाँ आफै भन्नुहुन्छ होइन, परिवार छ, दाइ छ, भाइ छ, आफन्त को को हुनुहुन्छ भन्नुभएको छ, तर त्यो बिहामा सामेल भएको कोही पनि देखिन्न कि। एउटा दाइको एउटा भाइको बिहामा सामेल हुँदैन मान्छे, यो अलिकति यो अपस्ने खालको व्यवहार हो। यो भनाइमा कुनै त्यो अब प्रमाण उहाँले दिनुभयो भने त त्यो अलग कुरा भयो, तर उहाँ त्यो बिहामा चाहिँ जम्मा शारदाको दिदी अन्य को को 3-4 जना मात्रै हुनुहुन्छ भन्ने चाहिँ क्लियर नै छ। त्यहाँ अरू चाहिँ जन्ती जानुभएका, अरू जुन जुन भोज खान जानुभएका, बहिनीको बिहामा जानुभएका उहाँका आफन्तहरू चाहिँ त्यहाँ हुनुहुन्छ। उहाँ आवश्यकता पऱ्यो भने उहाँहरू आउनुहुन्छ। 40-50 जना 30-40 जना कतिजना हुनुहुन्छ।
म अलिकति बिन्दुजीसँग जान्न चाहन्छु। तपाईँ प्रहरी चौकी आज दिनभरि बस्नुभयो होइन, दिनभरि बस्दाखेरि जुन न्यायको खोजी गर्नुभएको थियो, अब मैले न्याय पाउँछु भन्ने आशा पलायो कि निराश हुनुभयो कि कस्तो के फिल गर्नुभयो?
आशा पलाएको भन्दा पनि म चाहिँ अब उहाँले पहिला झुट बोलेर बिहा त गराइरहनु भएको थियो। म चाहिँ अब उहाँले बिहा गराउनु भएको होइन, उहाँले दाइ भनेर बिहा त गराउनु भयो, तर म चाहिँ मिलेकै राम्रो होला, उहाँलाई झिकाइदिनु, बाबुराम अधिकारीलाई झिकाइदिनु भनेर भन्छु। अनि त्यो मिलापत्र गर्छु भन्ने सोच थियो। उहाँ चाहिँ मिल्नै चाहनु भएन, खालि जरजर पारेर मात्रै मसँग के अरे उसले प्रुफले मात्रै भन्नुभयो, खालि मसँग मात्रै प्रुफ माग्नुभयो उहाँले, आफ्नो प्रुफ चाहिँ देखाउन चाहनु भएन।
हजुर।
अनि त्यही भएर मिलेन, नमिलेपछि अनि जाहेरी दिनुभयो, यता जाहेरी दिनु भन्नुभयो, अनि म जाहेरी दिनु तयार भएँ।
हजुर।
जो अब उहाँले जाहेरी दिनुहुन्छ उहाँको नाममा, आज बेलुकासम्म दिनुपर्छ भन्ने कुरा गर्नुभएको छ। अब अनि त्यसपछि मात्रै कारबाही अगाडि बढ्ने कुरा छ।
भनेपछि अब शारदाजीको नाममा मात्रै जाहेरी दिनुहुन्छ, अघोरी बाबाको नाममा जाहेरी दिनुहुन्न?
एउटा
अघोरी बाबासँग मेरो कुनै सम्बन्धै छैन नि बिचरा। उहाँ त अब उहाँले आएर बिहा गरेर उहाँको भिडियो हेरेर पो मैले उहाँ यहाँ नेपाल आउनुभएको रहेछ भन्ने थाहा भयो, तर उहाँसँग त मेरो कुनै सम्बन्ध सरोकारै भएन नि मेरो।
हजुर हजुर
तर अहिले पछिल्लो समय अहिले मात्रै आज मात्रै केही मिडियाहरूमा त्यो न्युज पनि देखियो होइन, अघोरी बाबा समातियो भन्ने खालको कुराहरू आएको रहेछ।
हजुर
त्यो होइन, उहाँले कहिले पनि मैले पनि के मेरो आफ्नो पनि म आफूले काम गरिरहँदाखेरि भन्नुपर्दा यो निवेदनमा शारदाजीलाई त उहाँले सामान्य उपस्थितिको लागि निवेदन दिनुभएको थियो भने त्यहाँ अघोरी भन्ने शब्दै पनि युज भएको छैन कि, सायद मलाई यतिसम्म विश्वास छ। तर अघोरी बाबाको नाम लिएर कसैले पनि त्यो नगरिदिनु होला, उहाँलाई बचाउनु खोजे नि होइन। यदि कसैले गल्ती गर्छ भने त्यसको सजाय त भोगिन्छ न भोगिन्छ, तर कसैको नामलाई बिगाएर अथवा त्यसलाई समाचार बनाउने काम नगरौँ अथवा त्यसलाई प्रयोग नगरौँ, यति नै हो मैले भन्नु चाहिँ।
हजुर।
के छ अब
शारदाजी अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ कि उहाँलाई छोडियो त्यहाँबाट?
अहिले त उहाँको जारी नै छैन, जारी परेपछि त अवश्य त्यो होला, अब के होला त्यो प्रहरीमा जारी छैन कि। अब अहिले उहाँले अझ 8 बजीसम्म डिएसपी साहबले के भन्नुहुन्छ, 8 बजीसम्म तपाईँले मलाई जारी ल्याउनुहोस्, किनकि भोलि मात्र यो दर्ता हुन्छ, आज त हुँदैन होइन।
हजुर,
भोलि दर्ता गर्नलाई चाहिँ अब त्यसपछि मात्रै उहाँले जाहेर दिएपछि मात्रै अब शारदाजीको
के विषयमा जाहेर दिनुभयो, ठगीमा कि?
त्यो विषय चाहिँ यस्तो छ। अब पहिला वकिलसँग उहाँको एउटा वकिल हामी खोज्छौँ, अब उहाँसँग छैन अहिले कोही पनि, उहाँलाई अहिले कोहीले पनि साथ दिनु भएको छैन भन्ने हो भने उहाँको परिवारसँग, किनकि त्यो चाहिँ साथ नदिएको अर्थ यो होइन कि उहाँ झुट हुनुहुन्छ त्यस पछाडि उहाँको परिवारले साथ नदिएको त्यो चाहिँ होइन। तर किनकि सामाजिक रूपमा त्यसरी विवाह गरिसके पछाडि परिवार अब सबैको इज्जत गयो भन्ने हिसाबले उहाँहरूले पनि त्यो चिजलाई चाहिँ अलिकति नराम्रो लिनुभएको हो।
हजुर।
तर अब चाहिँ आउनुहुन्छ भन्ने पक्का उ छ। अब वकिलसँग सल्लाह गर्छौँ कस्तो रूप खालको कस्तो जाहेरी हाल्ने भन्ने कुरा हुन्छ। अहिले चाहिँ अब यसरी चाहिँ भन्न सकिने अवस्था छैन
आज चाहिँ छुट्नु भयो होइन?
होइन। अब त्यो न्युज चाहिँ भन्यो कसले, अब कसरी गयो, कुन मार्फत गयो भन्ने कुरा हो होइन। प्रशासनले त्यस्तो खालको काम त गरे जस्तो मलाई लाग्दैन। अब कोही व्यक्ति होला त्यस्तै, अब उहाँहरूको रिपोर्टर होला, अब उहाँले नबुझेर अझै पनि कतिले बुझ्नु भएको छैन। अघोरी बाबाको श्रीमती उहाँलाई बनाइरहनु भएको छ कतिले होइन। अब कतिले अघोरी बाबालाई निवेदन हाल्यो अथवा अघोरी बाबा चाहिँ पक्का प्रहरीको फन्दामा के के टाइपको यस्तो कुराहरू आएको छ, त्यो चाहिँ होइन। यो चाहिँ त्यो चाहिँ होइन खासमा चाहिँ। अब त्यो
मेरो अन्तिम जिज्ञासा छ बिन्दुजीलाई, यदि शारदा पाण्डेजीले अघोरी बाबासँग विवाह गरेर मिडियामा नआएको भए त तपाईँको यो केस गुमनाम हुन्थ्यो, भित्रै हराइरहेको थियो होइन, बाहिर आउँदैन थियो। उहाँसँग बिहे गरेर शारदाजी मिडियामा आएकै कारणले गर्दा तपाईँले थाहा पाउनुभयो र उहाँलाई फलो गर्नुभयो होइन?
हजुर,
अहिले कति वर्ष पुरानो केस हो यो?
त्यो अब मङ्सिरको 26 गते एक वर्ष हुन्छ।
मङ्सिर 26 गते एक वर्ष हुन्छ।
पोहोर मक्सिरको कुरा हो यो, अहिले मक्सिरमा एक वर्ष पनि भएको
उहाँले बिहे गरेर बिचली पार्दै पछाडि तपाईँ कसरी यो एक वर्ष बिताउनु भयो, अलिकति थोरै बताइदिनु न।
एक वर्ष बिताउन त म आफ्नो घर त्यहाँ रुम लिएर बसेको छु, कोठामा बसेको छु, त्यतिकै बसिरहेको छु। अब मेरो पनि जागिर पनि छैन, जागिर पनि यही शारदा र बाबुराम अधिकारीको कारणले छुट्यो। बाबुराम अधिकारीकै हात छ मेरो यो जागिर छुटाउनमा चाहिँ।
हजुर,
अनि त्यतिकै कोठामा बसिरहेको छु। अब खाना यताउता गर्न नि ऋणै गरेर बसिरहेको छु, ऋण गरेको छु, त्यही हो।
काम केही गर्नु भएको छैन?
छैन अलिक
यो जुन 70 लाखको कुरा आयो, तपाईँले त्यसमध्येबाट केही पैसा दिनुभएको हो कि होइन, अथवा उनीहरूले 70 लाख डिमान्ड मात्रै गरे हो?
पैसा दिएको छैन, पैसा मागेको चाहिँ हो।
मागेको चाहिँ हो। पैसा नदिएकै कारणले गर्दा बाबुराम सम्पर्क विच्छेद भए, अमेरिका गएर मतलब गरेनन्, यो भन्न मिल्छ?
मिल्छ त्यो त। त्यो पैसाको लागि गर्नुभयो रहेछ, पैसै नदिएर मेरो सम्बन्ध बिग्रियो।
त्यही पैसा मात्रै भन्दा पनि तपाईँको जग्गै नामसारी गरिदिने, पास गरिदिने भन्ने सम्मको पनि कुरा थियो भन्ने सुनियो नि।
हजुर, बिहा दर्ता गर्न जाँदाखेरि के अरे तिम्रो नामको जग्गा मेरो नाममा पास गर अनि बल्ल म बिहा दर्ता गरिदिन्छु भन्नुभएको बाबुराम अधिकारीले।
विवाह दर्ता चाहिँ छैन तपाईँको?
छैन,
ए भनेपछि अहिले तपाईँको माग भनेको बाबुराम अधिकारीलाई तपाईँले भेट्न पाउनु पऱ्यो, त्यति मात्रै हो।
पछिल्लो कति
भेट्न पाउनु पऱ्यो, उहाँले मेरो विवाह दर्ता गराइदिनु पऱ्यो, मैले उहाँबाट पाउने हक अधिकार दिलाइदिनु पऱ्यो। त्यही
बाबुराम तपाईँसँग कन्ट्याक्टमा छ कि छैन अहिले?
छैन,
छैन।
कहिलेदेखि सम्पर्कमा हुनुहुन्न उहाँ?
एक वर्ष ठ्याक्कै भयो अरे।
ठ्याक्कै एक वर्ष भयो जुन।
यहाँबाट गएदेखि सम्पर्कमा हुनुहुन्न?
हजुर,
ए हजुर, लास्ट टाइम छुट्टीलाई के भनेर कुरा भयो?
पैसाको डिमान्ड भयो अनि त्यस पछाडि चाहिँ उहाँहरू
लास्ट टाइम छुटिँदा उहाँले मेरो त्यही जग्गा दिनुभयो, तिम्रो जग्गा बेचेर पैसा राख अनि म 2 महिनामा आएर बिहा दर्ता गरिदिन्छु भन्नुभयो। अमेरिका गइसकेपछि शारदा र बाबुराम अधिकारी सँगै जानुभएको थियो एक दिन अगाडि पछाडि गरेर। अनि अमेरिकाबाट शारदाले फोन गरेर 70 लाख पैसा पठाइदियो भन्नुभयो। मैले चाहिँ अनि मैले भनेको कुरा त ए म माथि दलाल गरेको रहेछ भनेर शारदाले भनेपछि ए यसको अब यसले पैसा दिन, हामी ब्लक लिस्टमा राखेर बसौँ भनेर उहाँले फोनमा भनेको मैले सुनेँ। अनि त्यहाँबाट ठ्याक्कै उहाँले नम्बरहरू मेसेन्जरहरू सबै ब्लकमा राख्नुभयो अनि कन्ट्याक्ट भएन। त्यहाँबाट सम्बन्ध विच्छेद नै सम्बन्ध सम्पर्कै छैन।
ए अनि तपाईँले बाबुरामजीको केही विषयमा बुझेर बिहे गर्नुभयो अथवा त्यत्तिकै हजोको भरमा बिहे गर्नुभयो?
मेरो यो बिहा गरिदिनुमा चाहिँ मेरो फुपू दिदीको पनि हात छ, मेरो फुपू दिदीको विश्वासमा गरेँ मैले।
ए फुपू दिदी के भन्नुहुन्छ त्यो विषयमा?
सम्पर्कै हुनुहुन्न उहाँ पनि
तपाईँको आफ्नै फुपू दिदी सम्पर्कमा हुनुहुन्न?
हुनुहुन्न।
ए
विवाह गराए
यसमा चाहिँ फुपू दिदीलाई शङ्का गर्ने कि नगर्ने?
फुपू दिदीलाई अब अगाडि ल्याउन सक्ने भए त अब छलफल हुन्थ्यो, यताउता के रहेछ आएर भने थाहा त उहाँ।
वास्तविक कुरा आउँथ्यो। उहाँले नि हुन त मलाई फुपूजीसँग मैले पनि कुरा गरेको छु, 7 मिनट जति मैले उहाँसँग कुरा गरेको कुराहरू रेकर्ड पनि गरिरहेको छु। त्यो आवश्यकता पऱ्यो भने त्यो कुरा पनि हामीले प्रशासनलाई दिनेछौँ, त्यो बेला हामी सार्वजनिक गरौँला। उहाँले पनि त्यही कुरा भन्नुभएको छ, शारदाले दाइ भनेर विवाह गर्नुभएको, झुट बोलेरै विवाह गर्नुभएको। पैसाको कुरा चाहिँ मलाई थाहा छैन किनकि मलाई मागेको होइन, तर पैसा हाम्रो अगाडि पहिला कोही पनि पैसा दिने शर्त चाहिँ भएको छैन भन्ने चाहिँ उहाँले क्लियरै भन्नुभएको छ।
जस्तो मिलनजी जस्तो घटनाको प्रकृति पुरै उल्टिएको देखिन्छ क्या। त्यति बेला जति बेला उहाँलाई ठग्ने नियतले बिहे गराउनु भयो आफ्नै श्रीमानलाई दाई भनेर होइन, अब अहिले त उहाँको आफ्नै श्रीमानसँग विच्छेद भइकन विच्छेद भए नभए के हो थाहा छैन होइन। उहाँले दोस्रो विवाह गरिसक्नुभयो, अगौरी बाबासँग विवाह गरिसक्नुभयो। यो अवस्थामा उहाँले फेरि बाबुरामजीसँग भेटाइदिने भन्ने कुरो सम्भव होला? उहाँले त्यही बाटोबाट न्याय पाउनु होला त हाम्रो बिन्दुजीले?
होइन होइन, यो एउटा कुरा के क्लियर छ भने अब अमेरिकाबाटै मलाई आएको जानकारी अनुसार, किनकि बाबुरामजीको सेकेन्ड श्रीमती हुनुपर्छ रेणु है, के अरे नाम,
रेणु अधिकारी,
रेणु अधिकारी
रेणु अधिकारी, रेणु भण्डारी, सरी है, रेणु भण्डारी, उहाँले मसँग पनि कुरा गर्नुभएको थियो होइन कि बाबुरामजीको जुन क्यारेक्टरको बारेमा होइन, अनि उहाँहरूको सम्बन्धको बारेमा पनि कुरा गर्नुभयो।
रेणु भण्डारी हो।
डिभोर्स त गर्नुभयो, अब डिभोर्स गरेर पनि उहाँहरू अझै सँगै हुनुहुन्छ भन्ने कुरा चाहिँ आएको छ कि है, सँगै हुनुहुन्छ।
ए
यति कुरा 100% हो, हामी चाहँदा तपाईँहरूलाई प्रुफ दिन सक्छौँ। त्यो कुरा चाहिँ उहाँको ग्रिन कार्डमा पनि लेखिएको हुन्छ भन्ने कुरा आएको छ होइन। एउटा कुरा म के अनुरोध गर्छु भने शारदाजीले चाहिँ जहाँसम्म होइन, म उहाँको कुरा सुनेर होइन, उहाँको व्यवहार, उहाँले बोलेको कुराहरू, उहाँले भनिरहनु भएको त्यो कुराहरू होइन, त्यसको चाहिँ आधारमा के भन्छु भने उहाँले गल्ती चाहिँ एकदम गर्नुभएको छ होइन, तर स्वीकार्नु भएको छैन कि, किनकि उहाँ पनि डिभोर्स गरेर सँगै हुनुहुन्थ्यो अरे होइन, तर अमेरिकाको सिस्टम अनुसार त अब कति मेल चाहिँ टाढा बस्नुपर्ने भन्ने खालको सिस्टमहरू हुन्छ अरे। अब उहाँले अब शारदालाई अब निवेदन हाल्नु होला, जारी दिनु होला, नदिनु होला, तर उहाँ चाहिँ अमेरिकामा चाहिँ अलरेडी उहाँले दिने भन्ने चाहिँ गरिसक्नु भएको छ। त्यस भयो भने त अब अमेरिकाको कानुन हाम्रो देशको कानुन जस्तो त नहोला।
जस्तो यही केसमा पनि हामीले नेपालमा भएको अमेरिकन एम्बेसीमा निवेदन दिने हो भने पनि त्यहाँबाट पनि अनुसन्धान प्रक्रिया अगाडि बढ्छ होइन।
एकदम त्यो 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 चिज पक्कै हुन्छ, त्यो चिज पक्कै हुन्छ, उहाँले त्यो चिज गर्नुहुन्छ, त्यो प्रक्रिया गर्नुहुन्छ, त्यो चाल्नुहुन्छ।
बाबुरामलाई नेपाल झिकाउन सकिन्छ। त्यो प्रक्रिया चाल्ने कि नचाल्ने?
आज उहाँले जाहेरी दिनुहुन्छ। अब उहाँको अब त्योभन्दा पनि पहिला त उहाँले अब कुनै त्यस्तो खालको माध्यमबाट आएर हामी यो चाहन्छौँ कि उहाँलाई जाहेरी दिएर उहाँलाई चाहिँ भित्र राख्नुपर्छ अथवा अनुसन्धानको घेरामा राख्नु भन्ने हाम्रो चाहना होइन, त्यो मेरो चाहिँ चाहना हुँदै होइन होइन।
हजुर।
अब त्यो भ्रम हुनसक्छ कि कसैले उचालेर त्यो गरिरहेछ भन्ने कुरा भ्रम पर्न सक्छ, तर म अहिले पनि के चाहन्छु भने उहाँले गरेको गल्ती कमी कमजोरीलाई चाहिँ उहाँले औँलाउनु पऱ्यो कि होइन, स्वीकार्नु पर्यो, अथवा उहाँलाई मेरो आफ्नो बहिनी जस्तै हो, मैले त्यो बेला गल्ती गरेँ तर म अब तिमीलाई न्याय दिन लाग्छु भन्नुभयो भने त्यो बेलाको उहाँको इज्जत अझै त्योभन्दा माथि जान्छ, त्यो चाहिँ म भन्न चाहन्छु।
बाबु मैले तल हेर न।
आज चाहिँ छलफल मात्रै हो, निष्कर्ष के भयो?
आज छलफल भयो, निष्कर्ष अब त्यही हो, निष्कर्ष भनेकै जाहेरीको हो, जाहेरी दिनुपर्ने नै भन्ने निष्कर्ष आयो।
जाहेरी दिनुपर्ने।
शारदाजीले पनि आज राखिँदैन यहाँ।
आज चाहिँ राखिँदैन, जब अब जाहेरी आउला त्यस पछाडि केही होला, अब त्यो ठ्याक्कै मलाई थाहा भएन।